निश्चित धर्म सम्प्रदाय मात्रै होइन, निश्चित धर्म सम्प्रदायको पक्ष पोषण नगर्ने, सबैलाई समान देख्ने र व्यक्तिभित्रको क्षमता जगाउने, संस्थाहरूको क्षमता जगाउने, कार्यालयहरूको क्षमता जगाउने र समग्रमा देशको र संसारभरिको क्षमता जगाउने अभियान हो। जीवन विज्ञान अहिले विश्वका 70 भन्दा बढी देशमा फैलिएको छ र 2300 भन्दा बढी प्रशिक्षकहरू, जसलाई हामी कल्याण मित्रहरू भन्छौँ, उहाँहरूको माध्यमबाट आज हामी संसारभरिका मनुष्यको सेवा गर्छौँ। र यसको मुख्य लाभ चाहिँ नेपालले र नेपालका प्रदेशहरूले लिन सकुन् भन्ने हाम्रो ध्येय हो। र म यतिखेर अत्यन्तै श्रद्धाका साथ सम्झन्छु माननीय मुख्यमन्त्रीज्यू श्री सुरेन्द्रराज पाण्डेज्यूलाई। उहाँले लुम्बिनीमा रहेको विराट चक्र विज्ञानको 8औं दिनको जागरण उत्सव कार्यक्रममा अर्को वर्ष पोखरामा हामी विराट चक्र विज्ञानलाई र जीवन विज्ञानलाई स्वागत गर्छौँ, हामी होस्ट गर्छौँ भनेर उहाँले वक्तव्य दिनुभएको थियो। उहाँको त्यो उदार मना एउटा भावले, वक्तव्यले आज हामी गण्डकी प्रदेशलाई आफ्नी आमा मानेर आमाको सेवा गर्नका लागि आएका छौँ। हामीले यो स्वजागरण अभियानको माध्यमबाट हरेक व्यक्ति, प्रत्येक व्यक्तिभित्र रहेको क्षमताको कसरी उजागर गर्ने त्यसमा काम गर्नेछौँ। जस्तो व्यक्तिभित्र स्वास्थ्यको क्षमता छ, यो विगत आजका दुईटा कक्षाबाट यहाँले देखिहाल्नुभयो। व्यक्तिभित्र स्वास्थ्यको क्षमता छ, सुखको क्षमता छ, साहसको क्षमता छ, अद्भुत प्रेमको क्षमता छ, बौद्धिकताको क्षमता छ, व्यक्तिभित्र सङ्कल्प शक्तिको क्षमता छ र व्यक्तिभित्र कतै विराट ब्रह्मज्ञानको क्षमता छ। ती सबै क्षमता हामीले जगायौँ भने समाजमा रहेको यो नकारात्मकताको अन्त्य हुन्छ। किनभने बत्ती बल्ने बित्तिकै, सूर्य उदाउने बित्तिकै अन्धकारले कहिले म बस्छु भनेर भन्यो र। अन्धकारको हिसाब नगरौँ, हामीसँग कति दुःख छ, कति पीडा छ, कति रोग छ, यसको हिसाब गरेर नबसौँ। अन्धकारको हिसाब गर्ने हिसाब त उज्यालो गर्ने कि मैले के बालेँ, के बालिनँ, के बालेँ, के बालिनँ, कुन बत्ती बालेँ, कुन बत्ती बालिनँ, त्यतातिर हामीले ध्यान दियौँ। आफूभित्र भएका क्षमतामा मात्रै कुरा गरौँ, अरूका क्षमतामा कुरा गरौँ। अब हामी एकअर्काका गल्ती गरेर नबसौँ। हामीले धेरै गल्ती गरेका छौँ, ती गल्ती मबाट पनि भए, यहाँबाट। अब हामी यस्तो प्रतिकूल मौसमका बावजुद गण्डकी पुग्नै पर्छ, पोखराका मित्रहरूलाई व्यक्तिगत रूपमा भेटेर कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामी हिँड्यौँ। बाटोमा हामी आएर यहाँ अड्कियौँ। अब कसको गल्ती भनेर मैले भन्न थालेँ भने यसको केही अर्थ छैन। म त अहिले यो घडीको अधिकतम सदुपयोग के हुन सक्छ, यो छोटो मानव जीवन, यो छोटो मानव जीवनमा अधिकतम के गर्न सकिन्छ त्यो कुरा ध्यानमा राखेर हामीले कर्म गर्ने हो। र मित्रहरू, यो जीवन विज्ञानको कार्यक्रमबाट प्रत्यक्ष लाभ लिने मित्रहरूको सङ्ख्या 30 लाखभन्दा बढी भएको छ। अब हामीले के पायौँ भने जीवन विज्ञानको कार्यक्रम गर्ने व्यक्तिहरूको जीवनबाट शारीरिक रोगहरू जस्तो चाहिँ उच्च रक्तचाप भयो, त्यसपछि पेटको समस्या भयो, मुटुको समस्या भयो, टाउको समस्या भयो, मृगौला भयो, मृगौलाको समस्या भयो, चिनीको समस्या भयो, बढी गुलियो हुने समस्या लगायतका यस्ता समस्या, शारीरिक समस्या निको हुने व्यक्तिहरूको सङ्ख्या त दसौँ लाख छ संसारभरि। तनाव त कहाँ जान्छ कहाँ जान्छ, तनाव तपाईँले खोजेर पनि भेट्नुहुन्छ जीवन विज्ञानको कार्यक्रम गर्ने, किनभने यो अचुक ओखती हो र यो ओखती चाहिँ यी हाम्रै ऋषि महर्षिहरूले उत्पादन गरेको ओखती हो। यो चाहिँ हजारौँ हजार, दसौँ हजार वर्षको यो यहाँका यी हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरूको खोज हो। तिनको खोजलाई हामीले हाम्रा मान्छेको माझमा उपलब्ध गराउँ र संसारभरि लैजाउँ यो अभियान हो। तनाव त कहाँ जान्छ जान्छ, आपसी सम्बन्धमा जुन चाहिँ विग्रह आएको छ, भयभाव आएको छ, वैमनस्य आएको छ, त्यसको त यो त रामबाण ओखती हो, अमृत हो यो। र।